आज हामी धर्मशास्त्रको एउटा निकै शक्तिशाली खण्डमा कुरा गर्दैछौँ, प्रस्थानको पुस्तकबाट।
हो, एकदमै महत्त्वपूर्ण खण्ड छ यो।
कल्पना गरौँ न, इस्राएलीहरू भर्खर मिश्रबाट निस्केका छन्, तर अवस्था त झन डरलाग्दो छ नि, होइन? अगाडि समुद्र, पछाडि फेरोनको सेना।
हो, भागदौड, डर, एकदमै तनावपूर्ण स्थिति।
हो नि। अनि ठिक यही बेला मोसाले मानिसहरूलाई सम्बोधन गर्छन्। आज हामी यही सम्बोधनमा अलिक गहिरिएर हेर्छौँ है त।
हुन्छ।
यसको अर्थ के हो, सन्देश के हो, बुझ्ने कोसिस गरौँ। खण्ड यस्तो छ, मोसाले इस्राएलीहरूलाई भने, तिमीहरू नडराऊ, स्थिर होअ र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। यी मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ, उनीहरूलाई तिमीहरू फेरि कहिले देख्ने छैनौ। सुरुमै मेरो मनमा आयो, खै यस्तो कहाली लाग्दो अवस्थामा नडराउ भन्नु कत्तिको व्यावहारिक थियो होला? यो त मानवीय स्वभाव विपरीत जस्तो लाग्छ नि।
यो प्रश्न एकदमै जायज छ, तर यहाँ नडराउ भन्नुको मतलब मलाई लाग्छ डर महसुस नै नगर्नु भन्ने सायद होइन। डर त स्वाभाविक हो नि, होइन?
हो त, झन् यस्तो बेलामा।
तर मोसाले के भन्न खोजिरहेका छन् भने डरलाई आफ्नो निर्णय र काममा हावी हुन नदेऊ। यो भावनालाई दबाउने भन्दा पनि डर हुँदाहुँदै पनि विश्वासमा अघि बढ्ने आह्वान हो जस्तो लाग्छ।
ए, डरका बावजुद विश्वास। अनि त्यो स्थिर हो नि, त्यसको मतलब के हो? हात बाँधेर बस्ने? एकातिर सेना आउँदैछ, अर्कोतिर समुद्र छ, चुप लागेर बस्नु त खै।
होइन, स्थिर होलाई त्यसरी शाब्दिक रूपमा मात्रै बुझ्नु अलि अपुरो हुन्छ होला। यो शारीरिक निष्क्रियता भन्दा पनि मानसिक र आत्मिक स्थिरताको कुरा हो।
मानसिक स्थिरता।
हो, मतलब आत्तिने, भाग्ने या आफ्नै बलमा केही गरौँ भनेर हतारिने होइन, बरु परमेश्वरले अब के गर्नुहुन्छ भनेर पर्खने, विश्वास गर्ने। यो एक किसिमको के अरे सक्रिय प्रतीक्षा जस्तो हो।
सक्रिय प्रतीक्षा, चाखलाग्दो।
हो नि, जहाँ विश्वासले काम गर्छ, डरले होइन। मोसाले भित्रैदेखि शान्त रहन, परमेश्वरमा भरोसा राख्न भनिरहेका छन्, बाहिर जस्तो सुकै आँधी आए पनि।
भनेपछि यो स्थिरता भनेको चाहिँ परमेश्वरको कामको लागि ठाउँ बनाउनु जस्तो भयो, होइन त? अनि त्यसपछि भनिएको छ, परमप्रभुले छुटकारा हेर। यसले त मान्छेको भूमिका हेर्ने मात्रै जस्तो देखायो नि।
हो, एक हिसाबले त्यो सही हो। यहाँ जोड मान्छेको प्रयासमा छैन, परमेश्वरको हस्तक्षेपमा छ। इजरायलीहरूले लड्ने कि भाग्ने भनेर योजना बनाउनु परेन। उनीहरूले त केवल कसरी परमेश्वरले असम्भवलाई सम्भव बनाउनुहुन्छ भनेर साक्षी हुन तयार हुनुपर्थ्यो। त्यो हेर शब्दले पनि सक्रिय रूपमा हेर्ने र परमेश्वरको शक्तिमा विश्वास गर्ने कुरालाई नै जोड दिन्छ। यो निष्क्रियता मात्र होइन, विश्वास सहितको अपेक्षा हो।
ए बुझे, डरलाई जित्ने, विश्वासमा स्थिर रहने अनि परमेश्वरको कामको अपेक्षा गर्ने। यहाँसम्म त प्रष्ट भयो, तर त्यो अन्तिम भाग, त्यो झनै के रे शक्तिशाली छ नि। यी मिश्रीहरू, उनीहरूलाई तिमीहरू फेरि कहिल्यै देख्ने छैनौ। यो त निकै कठोर र अन्तिम जस्तो सुनियो। यसको गहिरो अर्थ के होला?
यो प्रतिज्ञाको सबैभन्दा शक्तिशाली भाग नै यही हो जस्तो लाग्छ मलाई। यसले खालि तत्कालको खतरा टर्छ मात्र भनेको छैन, बरु त्यो खतराको जड नै, त्यो स्रोत नै पुरै समाप्त हुन्छ भन्ने आश्वासन दिएको छ। यो मिश्रको दासत्व र त्यो दमनबाट स्थायी मुक्तिको घोषणा हो।
स्थायी मुक्ति।
हो, यो केवल एउटा लडाईँ जित्नु जस्तो मात्र होइन, पुरै युद्ध नै सकिनु जस्तो हो। यसले इजरायलीहरूलाई हुन्छ नि मनोवैज्ञानिक रूपमा पनि ठूलो बल दिन्छ। उनीहरूको त्यो विगतको पीडा, त्यो अध्याय सधैँका लागि बन्द हुँदैछ भन्ने कुरा।
ए, यसको मतलब छुटकारा शारीरिक मात्र थिएन, यो त मानसिक र ऐतिहासिक नै थियो। त्यो डरलाग्दो शक्ति जसले उनीहरूलाई कति पुस्तासम्म दबायो, त्यो सधैँका लागि सकिन लागेको थियो।
बिल्कुल, एकदम सही भन्नुभयो। यो प्रतिज्ञाले उनीहरूको भविष्यको यात्रालाई नै के अरे भयमुक्त बनाउने आधार दियो। अब मिश्रको शक्ति उनीहरूको पहिचान या भविष्यको लागि खतरा रहेन। यो पूर्ण अन्तिम छुटकाराको वाचा हो।
त्यसो भए प्रस्थानको यो सानो खण्डले हामीलाई डर र सङ्कटको बीचमा पनि कसरी विश्वास, स्थिरता अनि परमेश्वरको काममा आशा राख्न सकिन्छ भन्ने कति गहिरो पाठ सिकाउँदो रहेछ।
हो नि।
यो केवल शरीरले स्थिर रहनु मात्र होइन, तर मनले परमेश्वरको प्रतिज्ञामा अडिग रहनु अनि उहाँको समय र तरिकामा भरोसा गर्नु रहेछ।
हो, र यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्न सोच्न पनि लगाउँछ नि, होइन?
कस्तो प्रश्न?
आज हाम्रो जीवनमा आउने विभिन्न खालका मिश्रीहरू हुन्छन् नि, चाहे ती व्यक्तिगत चुनौती होस् या सामाजिक दबाव या अरू कुनै डरलाग्दा अवस्थाहरू, त्यस्ता कुराहरूको सामना गर्दा स्थिर रहने र परमेश्वरको छुटकारा हेर्ने अभ्यास हामी कसरी गर्न सक्छौँ होला? कुन कुराले हामीलाई डरका बावजुद पनि विश्वासमा अडेक रहन मद्दत गर्छ त? यो साँच्चै मनन गर्नुपर्ने विषय हो।